पुरुषको दाहिने नाकबाट श्वास प्रश्वास भयो भने छोरो जन्मिन्छ अधिक मात्रामा, कि त यो दाहिनेबाट हुन्छ कि त देब्रेबाट हुन्छ। देब्रेबाट श्वास प्रश्वास चलेको बेलामा सम्भोग भयो भने छोरी जन्मिन्छ भनिन्छ। नियम यति धेरै छ। बढी मासु खानुहुन्छ, मासु मन पराउनुहुन्छ, मासु भनेर मासु भनेको होइन, प्रोटिन बेस, प्रोटिन बढी खान मन पराउने व्यक्तिहरूको छोराको सङ्ख्या बढी हुन्छ अरे, हुँदैन पनि भनेको होइन। यसो सङ्ख्या गणना गर्नुपर्छ कि उसका 5जना सन्तान हुन्छन्, 4जना छोरो 1जना छोरी। उसको चाहिँ अब यतापट्टि पण्डितजी हुनुहुन्छ, घृतम भुक्त्वास्त्रिम भन्छ, घिउ बढी खाने पण्डितजीहरूको चाहिँ 5जना सन्तान हुन्छन्, 4जना छोरी 1जना छोरो। यो गणना हो, प्रकृतिले गरेको हो, हामीले बताएको होइन। यो त्यही नियमलाई हामी बताउने प्रयास गर्छौँ, सुनाउने प्रयास गर्छौँ। यसो यसो भयो भने अब गर्भधारण गर्ने दिउँसो होइन, पाहुना गएको बेलामा होइन, युद्ध भएको बेलामा होइन, मुदा लागेको बेलामा होइन, बिरामी भएको बेलामा होइन, श्राद्धको बेलामा होइन, व्रतको रातमा होइन, होइन, त्यो बेलामा गर्भ राख्नु हुँदैन। अब हुन्छ कहिले? स्वस्थ भएको बेलामा, मन खुसी भएको बेलामा, यादृङ चित्त मनोवृत्ति तसैव सन्तान उत्पत्ति, जस्तो खालको तपाईँ सोच्नुहुन्छ त्यस्तै खालको सन्तान जन्मन्छ भनेर महाभारतको युद्धको भन्दा अगाडि धृतराष्ट्र जन्मिने क्रम, पाण्डु जन्मिने क्रम, यिनलाई अम्बा अम्बालिका व्यासबाट गर्भधारण गर्ने क्रम, त्यसका आधारमा त्यस्ता त्यस्ता सन्तान जन्मियो भनेर खुसी भएको बेलामा जन्माउने अथवा गर्भ राख्ने भनेर बताइन्छ। त्यो गर्भ राख्ने समय दिउँसो होइन, राति, राति पनि दुई दुई घन्टाको च्याप्टर हुन्छ। त्यो चाहिँ पुरुष ग्रहको लग्न र महिला ग्रहको लग्न जस्तो त्यहाँनिर हुन्छ। जस्तो शुक्रको लग्न भनेको वृष लग्न, तुला लग्न, कर्कट लग्न, चन्द्रमाको लग्न कर्कट लग्न भयो भने त्यहाँनिर छोरी जन्मिने अधिक सम्भावना हुन्छ। अनि अर्का लग्नहरू हुन्छन्, पुरुष लग्नहरू हुन्छन्, धनु लग्न, मीन लग्न, यिनीहरू लग्नहरू चाहिँ पुरुष जन्म, सिंह लग्न पुरुष लग्न भनिन्छ। पुरुष लग्नमा सम्भोग भयो भने पुरुष जन्मिने। अब फेरि श्वास प्रश्वासको कुरा हुन्छ यहाँनिर, यो हुन्छ नि, हामी प्राय प्राय श्रीमतीलाई देब्रेपट्टि राख्छौँ, श्रीमान दाहिनेपट्टि बस्छौँ भनेको देब्रे हातपट्टि श्रीमतीलाई राख्ने र फोटोहरू कहीँ कहीँ देख्यौँ भने पनि देब्रे हातपट्टि हुन्छ। संसारकै यही नियम छ कि जता बस्दा पनि हुन्थ्यो नि, आखिर श्रीमान श्रीमती जता बस्दा पनि हुन्थ्यो। तर छोरीहरू राख्नु पर्यो भने दाहिनेपट्टि राखेर फोटो खिच्ने अथवा राख्ने अरू बेला पनि हिँड्दा, अथवा श्रीमती होइन भन्यो भने दाहिनेपट्टि राख्ने, तर श्रीमती हो भने देब्रेपट्टि राखेर फोटो खिच्ने, काम गर्ने, अरू बेला हिँड्ने बस्ने, सुत्दाखेरि पनि देब्रेपट्टि श्रीमतीलाई सुताउने है। अनि त्यो भयो भने छोरा जन्मन सक्ने सम्भावना हुन्छ भनिन्छ। अनि महिनावारी भएको होइन 4 दिनसम्म सम्भोग नगर्नु, पाँचौँ दिनभन्दा पछाडि दसौँ दिनसम्म सामान्य सन्तान जन्मन्छ। त्यो बेलामा जोडी जोडी दिनमा पर्यो भने छोरा जन्मन्छ, बिजोडी बिजोडी दिनमा सम्भोग भयो भने छोरी जन्मन्छ भन्ने एउटा नियम छ त्यो दिनको कुराकानीमा। अब सँगै फेरि सबैको जोडी दिन।